समृद्ध नेपालको लागि।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत गहुँ सुपर्जन कैलालीमा भएको विधिमा छानबिन अझै सकिएन। अनुदान पाएका संस्था, उपकरण विक्रेता र कर्मचारी अनुसन्धानको घेरामा। संघीय सरकारले निर्माण गरेको धनगढीको हुलाकी रोड जोड्ने सडक पनि भत्किन थाल्यो। कमसल काम भएको स्थानीयको आरोप। रुख र पोलका कारण दुर्घटनाको जोखिम बढ्दो। ठूला घटनाको अनुसन्धानमा असफल कञ्चनपुर प्रहरी दम्पतिको हत्या प्रकरणमा पनि अलमल। 10 दिनसम्म हत्याको रहस्य खुलेन, दोषीलाई कारबाहीको दायरामा ल्याउन माग। र कैलाली र कञ्चनपुरमा विनाशकारी हावाहुरीका कारण करोडौंको नोक्सानी भएको 9 महिना पूरा। केरा किसानले अझै राहत समेत पाएनन्। प्रदेश सरकारले मापदण्ड नै बनाउन सकेन।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौं, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
हे सुन्नु होला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, वातावरण सफा राखौँ स्वस्थ बन्नलाई। आगो बल्ने सलाई चुरोट वनमा फाल्न हुन्न, डरेलोले वन जल्दा कसको मन रुन्न। आगो लागे वनमा सबै जीवन नाश हुन्छ, सबै मिली वन जोगाए जीवको बास बढ्छ। आगो निभाउ वन जोगाउ हजुर, सामुदायिक वनमा नाच्ने छन् मजुर।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
हाम्रो यहाँ सफ्टवेयर हार्डवेयर सम्बन्धी सम्पूर्ण काम गरिन्छ। यहाँ विभिन्न किसिमका मोबाइल भिभो, एमआई, स्यामसुङ, ओप्पोका साथै मर्मत तथा मोबाइलका सम्पूर्ण सामान सुपथ मूल्यमा पाइन्छ।
ग्लोबल मोबाइल ग्यालरी, धनगढी चौरा, प्रोपाइटर द्रोण रावल, 9802021902।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 11 का भण्डारी दम्पतिको शव फेला परेको एक साताभन्दा बढी समय बितिसक्दा समेत अहिलेसम्म पनि घटनाको रहस्य खुल्न सकेको छैन। फागुन 14 गते राति जयलाल भण्डारी र उहाँकी श्रीमती धना भण्डारीको कलुवापुर स्थित आफ्नै निवासमा धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरिएको थियो। पोस्टमार्टमपछि परिवारले शव बुझेर दाह संस्कार गरे पनि घटनाको रहस्य भने अहिलेसम्म प्रहरीले खुलाउन नसकेको हो। मृतकका भाइ विक्रम भण्डारीले घटना भएको एक साताभन्दा बढी भइसके पनि हत्या कसले र किन गर्यो भन्ने कुरा बाहिर आउन नसक्दा झनै पीडा थपिएको बताउनुभयो। पोस्टमार्टम रिपोर्ट अनुसार भण्डारी दम्पतिको हत्या नै भएको पुष्टि भएको छ। प्रहरीले भने घटनाको अनुसन्धान भइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले घटनाको गम्भीरताका साथ अनुसन्धान गरिरहेको बताउनुभयो। पोस्टमार्टम रिपोर्टलाई आधार मानेर मानवीय र प्राविधिक रूपमा अनुसन्धान गरिरहेको बताउँदै उहाँले अनुसन्धान सफलताको दिशामा अघि बढेको बताउनुभयो। उहाँका अनुसार सीआईबीको टोली र प्रदेश प्रहरीको टोलीसँग समन्वय गरेर अनुसन्धान भइरहेको छ। भण्डारी दम्पतिको विभत्स हत्या घटनाको निष्पक्ष अनुसन्धान गरी सत्यतथ्य सार्वजनिक गर्न कञ्चनपुरका महिला अधिकार कर्मी तथा अभियन्ताहरूले ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। बिहिबार उनीहरूले अनुसन्धान तीव्र रूपमा अगाडि बढाई घटनाको दोषी छिट्टै सार्वजनिक गरेर दोषी उप सजायको माग राख्दै कैलाली पुगेर ध्यानाकर्षण पत्र बुझाएका हुन्। उक्त घटनामा बाँच्न सफल भएकी 7 महिने बालिकाको औषधोपचार, भविष्यमा शिक्षा दीक्षा र सुरक्षाको ग्यारेन्टीको लागि सम्बन्धित निकायमा पहल गरी बालिकाको जीवन रक्षाको माग राख्दै मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश शाह, प्रदेश प्रहरी प्रमुख तारणी प्रसाद लम्साल र राष्ट्रिय मानव अधिकार आयोगका शंकर रावललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। अधिकारकर्मी शारदा चन्दका अनुसार निर्मला काण्डदेखि झलहारीका भण्डारी दम्पति काण्डका दोषीलाई सार्वजनिक गरिनुपर्ने माग अघि सारेर ध्यानाकर्षण पत्र बुझाइएको छ। आमा बुवाको मृत्युपछि जीवितै भेटिएकी 7 महिने शिशुको स्वास्थ्य अवस्थामा भने अहिले सुधार भइरहेको छ। शिशुको धनगढी स्थित माया मेट्रो अस्पतालमा आईसीयूमा राखेर उपचार भइरहेको छ। धनगढीका विद्यालय 25 गतेदेखि बन्द गर्ने निर्णय भएको छ। विश्वका अधिकांश देशमा कोरोना भाइरस फैलिँदै गएको भन्दै त्यसबाट जोगिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाद्वारा जारी विज्ञप्तिमा 23 गते बसेको सरोकारवालाहरूको बैठकले उपमहानगरपालिका अन्तर्गतका सामुदायिक तथा संस्थागत विद्यालयहरू 25 गतेदेखि बन्द गर्ने निर्णय भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा सम्पूर्ण शिक्षण संस्थाहरूमा आधारभूत तथा विद्यालयका आन्तरिक परीक्षा लगायत पठनपाठनका सम्पूर्ण क्रियाकलापहरू अर्को सूचना नभएसम्म सञ्चालन नगर्न समेत निर्देशन दिइएको छ। यो रोग श्वास प्रश्वासबाट मात्रै फैलिने नभई हात मिलाउँदा, नजिकै बस्दा, हिँड्दा, बोल्दा समेत हावाको माध्यमबाट सर्ने हुनाले सतर्कता अपनाउन समेत उपमहानगरपालिकाले आग्रह गरेको छ। साथै कोरोना भाइरसको संवेदनशीलताका लागि धनगढी उपमहानगरपालिका क्षेत्रभित्रका कुनै पनि किसिमका वार्षिकोत्सव, भेला, सभा, सम्मेलन, महोत्सव, उत्सवका साथै मानिसहरूको भीडभाडमा गरिने किसिमका कार्यक्रमहरू आयोजना नगर्न पनि आग्रह गरिएको छ। शिक्षा मन्त्रालयले चैत्र 5 गतेभित्र कक्षा 9 सम्मको परीक्षा सम्पन्न गरिसक्ने निर्देशन दिए पनि हतारमा गर्नभन्दा ढिलो गरी परीक्षा गर्ने सहमति भएको उपमहानगरपालिकाले जनाएको छ। यस्तै धनगढी उपमहानगरपालिका तीनवटै सुरक्षा निकाय, नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाको समन्वयमा त्रिनगर भन्सार नाकामा हेल्प डेस्क स्थापना गरिएको छ। हेल्प डेस्क 24 घण्टा खुला रहने धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलालीमा गहुँ सुपर्जन कार्यक्रममा व्यापक अनियमितता भए पनि अख्तियारले थालेको अनुसन्धानले अझै पूर्णता पाएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075बाट अनुदानको रकम दुरुपयोग भएको भन्दै छानबिन थालेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेपछि 2 जना अनुसन्धान अधिकृत फेरिएका छन्, तर अनुसन्धानको काम पूर्ण भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2073 सालमै सरकारी अनुदान लिएका निजी फर्महरूले सरकारसँगको सम्झौता अनुसार काम नगरेको भन्दै अख्तियारले छानबिन थालेको थियो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
2075 सालको साउनमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर्जन कैलालीका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत रामानन्द यादवलाई 25,000 घुससहित अख्तियारको टोलीले पक्राउ गरेपछि सुपर्जन कार्यक्रममा थप छानबिन थालिएको थियो। 1 करोड 82 लाख रुपियाँ सरकारी अनुदान रहेको पोस्ट हार्भेस्ट सेन्टर, 1 करोड 4 लाखका दरले अनुदान पाएका 2 कस्टम हायरिङ सेन्टर र 21,32,000 अनुदान पाएको मिनिल्याब सञ्चालनमा नआएको भन्दै अख्तियारले 2074 सालबाट अनुसन्धान सुरु गरेको थियो। कैलालीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गहुँ सुपर्जन सुरु भएको पहिलो वर्ष नै अनुदानको ठूला कार्यक्रमहरू सम्झौता अनुसार कार्यान्वयन भएका छैनन्। सोही आधारमा अख्तियारले छानबिन थालेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरका प्रवक्ता टोप बहादुर विष्ट।
अनुसन्धान हुन लागेको धेरै लामो समय भयो। त्यहाँ दुई तिनजना अनुसन्धान अधिकृत फेरिएर सौर्य भएर गएर फेरि अर्कालाई तोकेको अवस्था छ त्यसमा, होइन? कञ्चनपुरमा भएको अफिसर लेभलका मध्ये कसलाई तोकेको छ कि हेरिराख्नु छ उहाँले। महेन्द्रनगरले हेर्नुभन्दा पनि सबै फाइलहरू माथि जान्छन्।
माथिबाट चाहिँ विस्तृत अनुसन्धान गर्नुपर्ने फाइलमा टङ्गालको मान्छेलाई पनि तोक्न सक्छ, कञ्चनपुरको मान्छेलाई पनि तोक्न सक्छ, जसलाई पनि त्यो आएको कुरा भयो होइन। तर त्यो फाइलमा चाहिँ कञ्चनपुरकै अफिसरले तोकेको मैले थाहा पाएको।
गौरीगंगा नगरपालिकाको मसुरियामा पोस्ट हार्वेस्ट सेन्टर स्थापनाका लागि 85% सरकारी र बाँकी 15% आफ्नो लगानी गर्ने सम्झौता गरेको स्थानीय स्वर्गद्वारी मल्टी एग्रो प्रणालीले सरकारी अनुदान लिएको थियो। उद्योग सञ्चालन गर्न आवश्यक सबै मेसिन छन् छैनन् भन्ने जानकारी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय कैलालीलाई पनि छैन। गहुँ उत्पादन तथा बजारीकरणका लागि आधुनिक उपकरणको प्रयोग गर्ने उद्देश्यले अनुदानमा ठूला कार्यक्रमहरू सञ्चालन गरिएको थियो, तर कार्यान्वयन नभएपछि अख्तियारले अनुसन्धान थालेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गहुँ सुपरजोन कैलालीका प्रमुख महानन्द जोशी।
तत्काल गरिहाल्नुपर्ने योजना तर्जुमा यताउतिको काममा लगाइहाल्छु, त्यही भएर केही पनि गरिहाल्छु। म त्यसको बारेमा बुझ्न पाएको छैन। भर्खरै आएको हो म, एक हप्ता डेढ हप्ता जति भयो होइन। त्यही भएर काम गर्नु बाँकी छ। मलाई केही पनि छैन, थाहा भएन मलाई।
अख्तियारले गहुँ सुपरजोन सञ्चालन समितिका पदाधिकारी, अनुदान पाउने संस्था, कार्यालयका कर्मचारी र उपकरण बिक्री गर्ने कम्पनीमाथि अनुसन्धान भइरहेको जनाएको छ। 28 जना भन्दा बढीको अनुसन्धान भएको अख्तियारले बताएको छ। 6 करोड बढी सरकारी रकम दुरुपयोग भएको भन्दै अख्तियारले अनुसन्धान थालेको हो, तर अनुदान पाएका संस्थाहरू पनि सम्पर्कमा नआएको अख्तियारको दाबी छ। पुनः प्रवक्ता विष्ट।
त्यो विस्तृत अनुसन्धानमा छ त्यो होइन। विस्तृत अनुसन्धानमा भएको फाइल चाहिँ छुट्टै अनुसन्धान अधिकृत तोकिया हुन्छ, त्यो बाहेक अरू अनुसन्धान अधिकृतले त्यो हेर्न पाइँदैन। अब त्यो मलाई तोकिया होइन, त्यो अर्कै अफिसरलाई तोकिया छ। त्यसकारण चाहिँ अब उहाँले हेरिराखेको फाइलमा यस्तो उस्तो भनेर मैले अरू भन्न मिल्दैन होइन। त्यो अनुसन्धान नसकेसम्म प्रमुख आयुक्त आयुक्तले पनि हेर्न पाउँदैनन् के।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयले 2 जना अनुसन्धान अधिकृत पनि यो अवधिमा फेरेको छ। 2074मा भरत नेपाललाई अख्तियारले अनुसन्धान अधिकृत तोकेको थियो। अहिले नवीन भट्टलाई अनुसन्धान अधिकृत तोकेको छ। 1.5 महिनाभित्र अनुसन्धान सकिने दावी अख्तियारको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
के तपाईलाई थाहा छ र महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोनामी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt, phone number 091416405, mobile number 9848483114।
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, ओडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय 417 574 र 98 484 51 710।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले धनगढीमा निर्माण गरेका प्रायजसो सबै सडकमा मापदण्ड मिचिएको पाइएको छ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत निर्माण भएका अधिकांश सडकमा कमसल काम भएको पाइएपछि आर्थिक अनियमितताको आशंका पनि गरिन थालिएको छ। धनगढीको हुलाकी रोड कमैया बस्ती डी गाउँ सडकमा पनि मापदण्ड अनुसार काम नभएपछि कालोपत्रे भत्किन थालेको छ। निर्माण सम्पन्न भएको एक वर्ष नबित्दै सडक भत्किन थालेपछि मापदण्ड विपरीत काम गरी आर्थिक अनियमितता भएको आशंका गरिएको छ। सडक क्षेत्रमा पर्ने रुख र पोलहरू समेत नहटाइएपछि दुर्घटनाको जोखिम समेत बढेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
नेपाल सरकारको सघन सहरी विकास कार्यक्रमको 2 नम्बर प्याकेजमा 2073 सालको फागुनमा ठेक्का आह्वानपछि 2074 साल असार 9 गते धनगढीको केएसजेबीसँग ठेक्का सम्झौता भई निर्माण भएको हुलाकी रोड कमैया बस्ती डी गाउँ सडक पनि भत्किन थालेको हो। नेपाल सरकारकै सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीसँग भएको ठेक्का सम्झौता अनुसार सो प्याकेजमा पर्ने 3वटा सडक 29 करोड 93 लाखमा केएसजेबीले 2076 असारमा सम्पन्न गरी हस्तान्तरण गरेको थियो।
थियो। तर सडकमा मापदण्ड अनुसार कालोपत्रे नगरिएपछि एक वर्ष नबित्दै नाली र कालोपत्रे भत्किन थालेको हो। स्थानीयले निर्माणका क्रममा खबरदारी गर्दा गर्दै पनि कमसल काम गरेको आरोप लगाएका छन्। पूर्व वडा अध्यक्ष समेत रहनुभएका धनगढी उपमहानगरपालिका वडा नम्बर 12 सी गाउँका स्थानीय लक्ष्मीचन्द्र चौलागाई।
काम सुरु हुँदा हुँदै हामीले यो नाली निर्माण गर्ने क्रममा कमसल चाहिँ काम गर्यो। एस्टिमेट अनुसार जो क्रेसरको बालुवा हाल्ने, चिम्नीको इट्टा हाल्ने, जाली बुनेर जाली त हाल्ने भन्ने थियो। तपाईँले गल्ती गर्दै हुनुहुन्छ, यो नगर्नुहोस्, क्रेसरको गिटी ल्याइदिउँ भन्दाखेरि त्यो काम गराउने एउटा इन्जिनियर थियो, त्यो इन्जिनियरले हामीसँग झगडा पनि गर्यो। हामीले बारम्बार रोक्ने प्रयास गऱ्यौँ। अहिले टोटल चाहिँ नाली फुटिरहेको छ। दोस्रो कुरा यो चाहिँ पिच गर्ने क्रममा यो त्यति गतिलो काम पनि भएको छैन।
सहरी विकास तथा भवन निर्माण विभागको स्वीकृत डिजाइन एस्टिमेटका आधारमा हुलाकी रोड कमैया बस्ती डी गाउँ सडकमा 7 मिटर लम्बाइको कालोपत्रे मापदण्ड अनुसार नै गरिएको छ। तर कालोपत्रेको थिक प्रिमिक्स कार्पेटमा भने बदमासी भएको छ। मापदण्ड अनुसार 20 मिलिमिटरको प्रिमिक्स कार्पेट अर्थात् कालोपत्रेको माथिल्लो तह हुनुपर्नेमा 10 देखि 15 मिलिमिटर मात्रै हालिएको छ। अन्य सडकमा जस्तै हुलाकी रोड कमैया डी गाउँ सडकमा पनि रुख र पोल समेत हटाइएको छैन। पोलहरू नहटाइएपछि दुर्घटनाको जोखिम बढेको बताउँदै स्थानीय देवीलाल चौलागाई।
दोहोरा गाडी चल्छन्, रिक्सा चल्छन्, अब मान्छे हट्छन्, साइकल हट्छन् भनेपछि साँगुलो भयो, हामीले बाहिर फालिदिनु भने अब त्यसलाई भनेर मानेन। अब राखिहाल्यो, राखेपछि हामी के गर्नु, पछि अब सरकारले बाहिर फाल्नै पर्ने हो, फाल्नु त हाम्रो एक बेरी आउने चिज हो यो, बार बार आउँदैन। पक्का बनाउनु पर्छ, सरकारको पनि क्षति, हाम्रो पनि क्षति हुन्छ।
सो सडकको हुलाकी रोडदेखि सिगाउँसम्मको झण्डै 3.5 किलोमिटर क्षेत्रमा 10वटा विद्युतका पोल नालीको छेउ बीचमा र सडकमा परेका छन् भने झण्डै आधा दर्जन बढी रुख हटाइएका छैनन्। नेपाल सरकारको सघन सहरी विकास कार्यक्रमकै 2 नम्बर प्याकेजकै भन्सार चटकपुर फाप्ला राजपुर सडकमा पनि मापदण्ड अनुसार काम नगरेको पाइएको थियो। सो सडक पनि केएसजेबीले नै निर्माण गरेको थियो। निर्माण सम्पन्न भएको 8 महिनामै सडकको ठाउँ ठाउँमा भत्किन थालेपछि मापदण्ड मिचेर काम गरी आर्थिक अनियमितता गरिएको आशंका स्थानीयको छ। तर निर्माण व्यवसायी केएसजेबीका सञ्चालक सुरेन्द्र पाल भने यसो भन्नुहुन्छ।
त्यसो भने मलाई पनि लगेर जानुहोस्, कहाँ छ होइन। अब त्यो तपाईँ लेख्ने नै हो भने ठिक छ, मलाई त्यो आपत्ति भएन। तपाईँले होइन त्यहाँ केही त्यस्तो इस्यु त नहुनुपर्ने। अस्तिसम्म त म आफै पनि गएको थिएँ होइन। यो अहिले अघि मलाई लाग्छ म 15-20 दिन भयो म नगएको त। एकचोटि म भोलि बिहान हेर्छु, त्यसपछि म तपाईँलाई फोन गर्छु नि, हुँदैन?
सडकमा मापदण्ड मिचेर कमसल काम भएको विषयमा सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन निकायका इन्जिनियर श्यामचन्द्र बुढाथोकीसँग सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउनु भएन। तर सहरी विकास तथा भवन निर्माण विभागले नै निर्माण व्यवसायी संघको मिलेमतोमा सघन सहरी विकास कार्यक्रम अन्तर्गतका सडकमा कमसल काम गरी आर्थिक अनियमितता गरेको आरोप लाग्ने गरेको छ। त्यसमा तत्कालीन प्रमुख रविन्द्र बोहराको मुख्य भूमिका रहेको दावी गरिँदै आएको छ। तर ती सडकको अनुगमन तथा सुपरिवेक्षण गर्ने निकायको उदासीनताले झनै बदमासी भएको आशंका गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसंग, गत जेठमा चलेको हावाहुरीका कारण करोडौंको क्षति बेहोरेका कैलाली कञ्चनपुरका केरा किसानले अझै राहत र क्षतिपूर्ति पाएका छैनन्। यसै वर्षको जेठ 23 गते राति चलेको हावाहुरीका कारण करोडौंको क्षति बेहोरेका कैलाली कञ्चनपुरका केरा किसानले 9 महिनासम्म पनि राहत नपाएका हुन्। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँगै कृषि ज्ञान केन्द्रहरूलाई पटक पटक राहतको लागि आग्रह गर्दा पनि व्यवस्था गरेको आरोप किसानहरूको छ। तर प्रदेश सरकार भने राहत र क्षतिपूर्ति वितरण गर्दा आवश्यक पर्ने मापदण्ड निर्धारण समेत गर्न सकेका छैनन्। सुनौ सहकर्मी रोशन भट्टले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबर।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। सुदूरपश्चिम प्रदेश सरकारले हावाहुरीका कारण करोडौंको क्षति बेहोरेका कैलाली कञ्चनपुरका किसानहरूलाई 9 महिना हुँदा पनि राहत वितरण नगरिएको हो। हावाहुरीले क्षति पुगाएपछि सबै सरकारलाई निकायले आग्रह गर्दा पनि व्यवस्था गरेको आरोप किसानहरूको छ। किसानहरूले क्षतिपूर्ति माग गर्दै कृषि मन्त्रालय तथा मातहतका अन्य कार्यालयमा निवेदन दिएको भए पनि किसानहरूको अवस्था बुझ्ने काम समेत हुन सकेको छैन। कञ्चनपुरका केरा किसान पूर्ण साउद।
क्याबिनेट बस्दैछ, क्याबिनेट बस्दैछ भन्ने कुरा गर्यो। त्यो गर्दा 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 अब थाकिहाल्यो। अब त सोध्नै पनि सोध्नै छ हामी। तपाईँको बेलौरी पुनर्वास, अब भीमदत्ता बेतकोट गरेर मिटिङ थियो, हामीले कुरा त गऱ्यौँ। अब त्यस्तो प्रतिक्रिया खासै केही पनि आएन। अब लगभग आस मारे जस्तो छ भनौँ किसान हामी सबैले। प्रतिक्रिया केही पनि जनाउनु भएन, के गर्छन् कि गर्दैनन् थाहा भएन।
कैलाली कञ्चनपुरमा मात्रै गत जेठ 23 गते चलेको हावाहुरीका कारण केरा खेतीमा 8 देखि 9 करोडसम्मको क्षति भएको बताइएको छ। तर पनि क्षतिको विवरण संकलन गरी राहत वितरण गर्न मन्त्रालयले उदासीनता देखाएको आरोप लाग्ने गरेको छ। कैलालीका 47 बढी किसान तथा कञ्चनपुरका 100 बढी किसानले क्षतिपूर्ति माग गर्दै निवेदन दिएका छन्। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एकपटक अनुगमन गरे पनि वास्तविक पीडितहरूलाई छनौट गर्न सकेको छैन। केरा किसानलाई राहत वितरणका लागि प्रदेश सरकारले मापदण्ड बनाउन गरेको ढिलाइका कारण समस्या भइरहेको छ भने बजेट अभावको कारण देखाउँदै मन्त्रालय पन्छिने प्रयास गरिरहेको आरोप किसानहरूको छ।
भौतिक संरचनादेखि लिएर धनधनको ठूलो क्षति भएको अवस्थामा कृषि चाहिँ अछुतो रहन सक्ने अवस्था थिएन। कैलाली कञ्चनपुरमा व्यावसायिक रूपमा फस्टाइरहेको केरा खेती ठूलो नोक्सान पुर्याएको थियो। त्यस सम्बन्धमा कृषि ज्ञान केन्द्र, स्थानीय निकाय, नगरपालिका, कृषि मन्त्रालयमा ती विवरणहरू पेश गरेका थियौँ, तर राहतसम्म पनि हामीले पाएको जानकारी चाहिँ छैन।
यता प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने आफ्नो तर्फबाट राहत वितरणको लागि गर्नुपर्ने सबै काम पूरा गरेको दावी गरेको छ। पहिलो चरणका मापदण्डहरू निर्माण गरी कानून मन्त्रालय तथा अर्थ मन्त्रालयले समेत पठाइसकेको कृषि मन्त्रालयले जनाएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा गठित प्रदेश विपद व्यवस्थापन परिषदमा उक्त राहत वितरणको लागि तयार पारिएको वितरण तथा मापदण्ड पठाइएको भए पनि त्यसमा आवश्यक पर्ने छलफल गर्न बाँकी रहेको छ। कृषि मन्त्रालयले तयार पारेको उक्त मापदण्ड मुख्यमन्त्रीको अध्यक्षतामा गठित प्रदेश विपद व्यवस्थापन परिषदले पास गरे कानून मन्त्रालयको अगुवाईमा राहत वितरण गरिने दावी गरिएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्मा।
अब अन्तिममा मुख्यमन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति छ, विपद व्यवस्थापन परिषद भन्छ त्यसलाई। सबै मन्त्रीज्यूहरू अनि विपक्षी दलको नेता, विपद हेर्ने प्रदेशका दुई तीनजना मान्यज्यूहरू, त्यसपछि विज्ञहरू, त्यसबाट पास भयो भने त्यो पास हुने क्रममा छ। अब सायद आउने हप्ताभित्रमा पास हुन्छ होला। त्यो अब कानुन मन्त्रालयले अगाडि बढाउने हो, प्लान बनाउँदै हुनुहुन्छ यो प्रदेशको होइन, विपद व्यवस्थापनको ठुलो एउटा दीर्घकालीन एउटा योजना बनाउँदै त्यसलाई हेरेर त्यसलाई सँगसँगै बढाउने भनेर अलिकति ढिलो गर्नुभयो भन्ने बुझे अब मैले होइन। त्यसपछि थोरै हाम्रो एक दुई महिनाको काम फेरि हाम्रो हुन्छ।
हावाहुरीले करोडौंको क्षति पुगाएको 9 महिना पूरा हुँदा पनि राहत वितरणमा प्रदेश सरकार उदासीन देखिएको छ। सो समयमा किसानलाई राहत र क्षतिपूर्ति दिने घोषणा गरेका स्थानीय तह पनि अहिलेसम्म व्यवस्था गरिरहेका छन्। हवस् त साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
कैलालीमा छालको अवैध काठसहित 4 जना पक्राउ परेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 11 सरैयाको बसन्त टोलबाट गोठमा लुकाएर राखेको अवस्थामा 76 क्युफिट अवैध काठसहित 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा गंगाराम बुढा, एकराज बुढा, प्रकाश बुढा र लक्ष्मण उपाध्याय रहेको डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख वन अधिकृत कृष्ण भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार लक्ष्मणको गोठमा लुकाइएको अवस्थामा काठ बरामद गरिएको हो। पक्राउ परेका चारैजनालाई डिभिजन वन कार्यालय धनगढीको नियन्त्रणमा राखिएको छ। यता धनगढीमा सशस्त्र प्रहरीले भारतबाट ल्याउँदै गरेका अवैध ब्रोइलर कुखुरा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 कर्णिक धनगढीको जोगेडाबाट ल्याउँदै गरेका 2,10,000 मूल्य पर्ने 1000 किलो बराबरका अवैध कुखुरा बरामद गरिएको जनाइएको छ। बरामद गरिएका कुखुरा पशु स्वास्थ्य प्राविधिक क्वारेन्टाइन चेकपोस्ट धनगढी कुखुरा तथा अन्डा उत्पादक किसान संघ र नेपाल ह्याचरिज व्यवसायी संघका प्रतिनिधिको रहबरमा नष्ट गरिएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अल इन वान थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ, 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
Shri Ganesh Lakshmi enterprises, bus park नजिक, main road, Dhangadhi. Phone number 091 522 091।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3 बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091 415 079 र मोबाइल 9804608451।
सस्तो होइन, गुणस्तर रोजौं, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौं। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari Suppliers, manufacturer and suppliers of tie, belt, bag, nameplate, T-shirt, tracksuit, socks, label, monogram, etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari Suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 09141616650। Email rajbhandarivivek339@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। प्रदेशका 7 जिल्लामा यसअगाडि नै सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम डोटी र डडेलधुरामा विस्तार भएपछि 9वटै जिल्लामा बीमा कार्यक्रम विस्तार भएको हो। स्वास्थ्य बीमा बोर्डले बुधबार डोटी र बिहिबार डडेलधुरामा शुभारम्भ गरेसँगै प्रदेशभर बीमा कार्यक्रम लागू भएको बोर्डले जनाएको छ। स्वास्थ्य उपचारमा अनियन्त्रित रूपमा भइरहेको व्यक्तिगत तथा पारिवारिक खर्च घटाउँदै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा पुर्याउने र सेवाको उपयोगमा वृद्धि गर्ने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याइएको हो। एउटा परिवारले अधिकतम 1 लाख रुपैयाँसम्म उपचार सुविधा लिन सक्ने स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेशका प्रदेश संयोजक जनक साउदले बताउनुभयो। उहाँका अनुसार बीमा कार्यक्रम लागू भएको सुदूरपश्चिम प्रदेश पहिलो प्रदेश भएको छ। 7 जिल्लामा स्वास्थ्य बीमितको संख्या हालसम्म 2,60,000 भन्दा बढी पुगेको उहाँको भनाइ थियो। विक्रम सम्वत 2072 चैत्र 25 गतेदेखि कैलालीमा पहिलो पटक स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरिएको थियो। धनगढीमा ब्राउन सुगर सहित एकजना पक्राउ परेका छन्। ओडा प्रहरी कार्यालय धनगढीबाट प्रहरी निरीक्षक हेमराज भट्टको कमान्डमा खटाइएको प्रहरी टोलीले धनगढी उपमहानगरपालिका 1 बस्ने 26 वर्षीय निमेश थापालाई पक्राउ गरेको हो। उहाँको साथबाट 1 ग्राम 120 मिलिग्राम ब्राउन सुगर समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। यस्तै धनगढीबाट लागु औषध नाइट्रोभेट कारोबारमा संलग्न एकजना पक्राउ परेका छन्। ओडा प्रहरी कार्यालय धनगढीबाट प्रहरी निरीक्षक हेमराज भट्टको कमान्डमा खटिएको प्रहरी टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 7 स्थित शंकास्पद रूपमा हिँडिरहेको अवस्थामा स्थानीय सञ्जीव राणालाई प्रहरीले पक्राउ गरेको हो। राणाको साथबाट 60 ट्याब्लेट नाइट्रोभेट फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलाली जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको छ। कञ्चनपुरमा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाने टाइपिस्ट विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। जिल्ला हुलाक कार्यालय कञ्चनपुरमा कार्यरत तत्कालीन टाइपिस्ट नायब सुब्बा प्रेम सिंह कार्की विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी सरकारी सेवाको लाभ लिएको देखिएपछि विशेष अदालतमा मुद्दा दायर गरेको हो। कार्कीले पञ्चदेव महानन्द माध्यमिक विद्यालय रिम बैतडीबाट कक्षा 10 को टेस्ट परीक्षा उत्तीर्ण गरेको नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा सरकारी सेवा प्रवेश गरी लाभ तथा सुविधा लिएको पुष्टि भएको दावीसहित अख्तियारले मुद्दा दायर गरेको हो। र सुदूरपश्चिममा मानवाधिकार उल्लङ्घनका घटनामा वृद्धि हुँदै गएको राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्म 189 उजुरी परेको आयोगले जनाएको छ। तर ती उजुरीमध्ये आयोगमा जम्मा 23 उजुरी मात्र दर्ता भएको आयोगले जनाएको छ। शुक्रबार आयोगको कार्यालय धनगढीमा आयोजित महिला हिंसा न्यूनीकरण सम्बन्धी समन्वयात्मक छलफलमा 24 तथ्याङ्क सार्वजनिक गरिएको हो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत गहुँ सुपर्जन कैलालीमा भएको व्यतिथिमाथि छानबिन अझै सकिएन। अनुदान पाएका संस्था, उपकरण विक्रेता र कर्मचारी अनुसन्धानको घेरामा। संघीय सरकारले निर्माण गरेको धनगढीको हुलाकी रोड जोड्ने सडक पनि भत्किन थाल्यो। कमसल काम भएको स्थानीयको आरोप, रुख र पोलका कारण दुर्घटनाको जोखिम बढ्दो। ठूला दुर्घटनाको अनुसन्धानमा असफल कञ्चनपुर प्रहरी दम्पतिको हत्या प्रकरणमा पनि अलमल।
10 दिनसम्म हत्याको रहस्य खुलेन, दोषीलाई कारबाहीको दायरामा ल्याउन माग। र कैलाली र कञ्चनपुरमा विनाशकारी हावाहुरीका कारण करोडौंको नोक्सानी भएको 9 महिना पुरा, केरा किसानले अझै राहत पाए समेत पाएनन्, प्रदेश सरकारले मापदण्ड नै बनाउन सकेन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई पनि दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ दिगो सिकाइ, कक्षा 1, 2, 3 का बालबालिकालाई।
अबको प्रस्तुति प्रारम्भिक कक्षा पढाइबारे विशेष अतिथिसँगको कुराकानी।
विशेष अतिथिसँग रमाइलो कथा।